एकजना 50 वर्षीय गमबहादुर पुनले आफ्नै श्रीमतीलाई बन्चरोले हानेर हत्या गरे।
उसले अन्दाजी 8 बजेको समयमा राति बन्चाराले टाउकोमा हानेर हत्या गरेको पाउँछौँ हामी। पारिवारिक विषय हो। खासमा के रहेछ भने मृतकले चाहिँ मापसे गरिराख्ने अवस्था पनि रहेछ। घरमा जाँदाखेरि नियमित रूपमा खाना नपकाउने अनि विवाद हुने लगायत अन्य कुराहरू, केही व्यक्तिगत कुराहरू पनि छन्। लोग्ने स्वास्नीको सम्बन्धका कुरा, सँगै सुत्न नदिने जस्ता कुराहरू पनि आएका छन्। मैले चाहिँ हिजो विवाद चाहिँ खाना समयमा नपकाएको भन्ने विवादबाट सुरु भएको छ। कृषि फार्म जो उसले काम गर्छ त्यहाँबाट पक्राउ गरेका छौँ र त्यहाँ उसले घटनास्थलमा प्रयोग गरेको बन्चारा पनि बरामद गरेका छौँ र घटना भएको बेलामा उसले प्रयोग गरेको कपडा समेत उसले काम गर्ने ठाउँमा फुकालेर राखेको अवस्थामा जुन एउटा ट्र्याक छ, ट्र्याकको दाहिने भागको दाहिने हातको बाहुलामा रगत लागेको पनि छ, त्यो पनि बरामद गरेको छौँ।
मेरो साथी टिभी, हरपलको सहयात्री।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार। दर्शक महानुभावहरू, पोखरा महानगरपालिका 33 एकजना 50 वर्षीय गमबहादुर पुनले आफ्नै श्रीमतीलाई बन्चरोले हानेर हत्या गरे। प्राय कहिलेकाहीँ घर आउने गमबहादुर पुन हिजो बेलुका घर आए। हिजो बेलुका घर आए। घर आउने क्रममा उनकी श्रीमती मापसे गरेको अवस्थामा रहिछिन्। खाना पकाएर दिन्न भन्ने सामान्य न्युले घर झगडा भयो। घर झगडाले ठुलो रूप कति बेला लियो भने जति बेला बिहान स्थानीयहरूले प्रहरीलाई खबर गरे उनकी श्रीमती उठेकै छैनन् भन्ने। टाउकोमा बन्चारोले हानेको चोट देखिसके पछाडि स्थानीय त्रसित भए। गमबहादुरले आफ्नो श्रीमतीलाई लगभग मारेर हिँडेका रहेछन् भन्ने शङ्का गरे। अनि गमबहादुर एउटा कृषि फार्ममा काम गर्थे, त्यहीँबाट वडा प्रहरी कार्यालय सिसुवाको टोली गएर उनलाई समातेर आयो। घटना यति मात्रै हो। गमबहादुर र श्रीमतीको सम्बन्ध त्यति राम्रो थिएन। गमबहादुर घर आउने समय कहिले पनि फिक्स हुने थिएन। हिजो चाहिँ श्रीमान घर आए पछाडि श्रीमती मापसे गरेर बसेकी थिइन्, भात पकाएर दिइन। श्रीमान र श्रीमतीको सम्बन्ध राम्रो नभए पछाडि गमबहादुरले नै मारेको होला भन्ने स्थानीयले आकलन गर्न सके। हेरौँ जिल्ला प्रहरी कार्यालय कास्कीमा गरिएको यो पत्रकार सम्मेलनको केही झलक।
र एउटा जघन्य अपराध सम्बन्धी घटना भएको थियो र हामीले तत्कालै मान्छे पक्राउ पनि गरेका छौँ। त्यसकारण यहाँहरूलाई सही समयमै चाँडै नै छिटै नै सूचना दिउँ भन्ने हिसाबले यहाँहरूलाई आमन्त्रण गरिएको हो। खास यो घटना चाहिँ आफ्नै श्रीमतीलाई हत्या गरेको सम्बन्धीमा हो। यसमा गमबहादुर पुन भन्ने व्यक्ति पक्राउ परेको छ। आज बिहान 7:45 बजेतिरको समयमा चाहिँ यो पोखरा महानगरपालिका वडा नम्बर 33 उपल्लो पूर्णिमा चाहिँ गमबहादुर पुनको घरमा उसको श्रीमती वर्ष 42को हरिमाया पुन चाहिँ आफ्नै सुत्ने कोठामा निधारमा चोट लागेको, रगत बगेको र मृत अवस्थामा छ भन्ने कुरा खबर प्राप्त हुन्छ। खबर प्राप्त भइसकेपछि हाम्रो इलाका प्रहरी कार्यालय सिसुवाबाट हाम्रो डिएसपी साहबको कमानमा टोली त्यहाँ परिचालित हुन्छ। परिचालित भइसकेपछि भएको के हुन्छ भने त्यहाँ पुगेर बुझ्दा चाहिँ मृत अवस्थामा भेटिएको छ। मृत अवस्थामा भेटेपछि त्यहाँ छरछिमेकमा बुझ्दा उसको श्रीमान चाहिँ हिजो बेलुकी पख आएको भन्ने कुरा हुन्छ र उसको श्रीमान खोज्दै जाँदा चाहिँ वडा नम्बर 33कै लामगाडी भन्ने ठाउँमा कृषि फार्ममा काम गर्ने, ज्याला मजदुरी काम गर्ने गमबहादुर पनि भेटिन्छ। भेटिँदाखेरि हामीले उसलाई सोधपुछ पश्चात यो निकालेको। हिजो बेलुकी राति चाहिँ 7 बजे काम गरेर घरमा फर्किसकेपछि खाना बनाउने लगायत कुराहरूमा विवाद भइसकेपछि उसले अन्दाजी 8 बजेको समयमा राति बन्चाराले टाउकोमा हानेर हत्या गरेको पाउँछौँ हामी। हामीले तत्कालै आज बिहानै गमबहादुर पुनलाई वडा नम्बर 33 लामगाडे कृषि फार्म जो उसले काम गर्छ त्यहाँबाट पक्राउ गरेका छौँ र त्यहाँ उसले घटनास्थलमा प्रयोग गरेको बन्चारा पनि बरामद गरेका छौँ र घटना भएको बेलामा उसले प्रयोग गरेको कपडा समेत उसले काम गर्ने ठाउँमा फुकालेर राखेको अवस्थामा जुन एउटा ट्र्याक छ, ट्र्याकको दाहिने भागको दाहिने हातको बाहुलामा रगत लागेको पनि छ, त्यो पनि बरामद गरेको छौँ। निजलाई चाहिँ हामीले आजै सम्मानित कास्की जिल्ला अदालतबाट ज्यान सम्बन्धी कसुरमा 10 दिनको म्याद थप गरी अरू अनुसन्धान प्रक्रिया चाहिँ अगाडि बढाइएको छ। यति नै हो। हस्, धन्यवाद।
केही क्वेसनहरू छ भने छ, नत्र हिरोलाई ल्याउँछु म आज।
सामान्य पारिवारिक विषय नै हो।
पारिवारिक विषय हो। खासमा के रहेछ भने मृतकले चाहिँ मापसे गरिराख्ने अवस्था पनि रहेछ। घरमा जाँदाखेरि नियमित रूपमा खाना नपकाउने अनि विवाद हुने लगायत अन्य कुराहरू, केही व्यक्तिगत कुराहरू पनि छन्। त्यो कुरा चाहिँ अनुसन्धानकै चरणमा छ। तर सरस्वती हिजो बेलुकी चाहिँ खाना पकाउने विषयमा नै विवाद बढ्दै जाँदा घटना भएको देखिन्छ।
आर्थिक स्थिति चाहिँ कस्तो रहेछ सर?
आर्थिक
आर्थिक स्थिति पैसाका कारणले त होइन नि
होइन, उसको घर चाहिँ खास पर्वत हो। यिनीहरू चाहिँ त्यहाँ चाहिँ अस्थायी रूपमा 3 कोठे, एउटा भान्सा कोठा र दुईटा सुत्ने कोठा भएको ब्लकले बनाएको घरमा, जस्ताले छाएको घरमा बसेको छ। त्यहाँ वडा नम्बर 33 भरत पोखरी, उपल्लो पुणी भन्छ त्यसलाई।
बसाइ लामै
30 वर्ष भइसक्यो।
हजुर हजुर हजुर।
30 वर्षदेखि त्यही।
मिजोको छोराहरू पनि छ 3वटा, यो दुईजनाको, तर त्यो हिजो चाहिँ घरमा भएको अवस्था छैन त्यो। हस्, धन्यवाद।
सर उहाँको छोराहरू साना ठुला कस्ता रहेछ?
उमेर पुगेका छोराहरू छन् 16, 18, 21।
16, 18, 21।
छोराहरू घरमा नरहेछन्।
घरमा हिजो चाहिँ घरमा रहेन रहेछ।
दुईवटा त रूपाकोट रिसोर्टमै काम गर्दो रहेछ, दैनिक काम। एउटा कान्छो चाहिँ उसले आफूले कोठामा बाउसँगै यहाँ पर बस्दो रहेछ, स्कुल यतैबाट जाँदो रहेछ भात मार्नु।
अनि यो खाना चाहिँ सर भन्नाले हुन्छ नि कहिले नपकाएको भन्ने
मापसे गरिरहेको महिलाले मापसे गरिरहने महिला भनेको यो जसको उसको श्रीमती मापसे गरेको खाना पकाउने विषयमा इभन त्यहाँ अर्को कुरा पनि उठेको छ।
महिलाले नि श्रीमतीले मापसे।
मैले अनुसन्धानको क्रममा पछि भनौँला, व्यक्तिगत कुराहरू हुन् तिनीहरू, पछि आउला त्यो कुराहरू चाहिँ। अब जस्तो लोग्ने स्वास्नीको सम्बन्धका कुरा, सँगै सुत्न नदिनेको जस्ता कुराहरू पनि आएका छन्। मैले चाहिँ हिजो विवाद चाहिँ खाना समयमा नपकाएको भन्ने विवादबाट सुरु भएको छ।
हिजो श्रीमान श्रीमती दुवैजना मापसे गरेको हिजो चाहिँ श्रीमानले
श्रीमतीले मापसे गरेको भन्ने कुरा छ, श्रीमानले गरेका छैन भनेर भनेको छ। हिजो चाहिँ गाउँलेले घरमा यी चाहिँ 4-5 दिन बिराएर घरमा जाने रहेछन्, अनि हिजो चाहिँ गाउँलेले देखेको रहेछ। आज बिहान चाहिँ गाउँलेले किन तिनी महिला चाहिँ उठिनन् भनेर हेर्न जाँदा लडिरहेको देखियो, घाइते अवस्थामा मृत अवस्थामा देखिसकेपछि प्रहरीलाई खबर गरेको अवस्था हो। र
भनेपछि त्यो बुढीलाई चाहिँ मारेर आफू चाहिँ फरार भएको।
यो चाहिँ अहिले उसको भनाइअनुसार आज बिहान 5 बजे चाहिँ म काम गर्न हिँडेँ, हतार भएको थियो, म सधैँ 4:45 बजे जान्थेँ, आज चाहिँ म 5 बजे हिँडेँ। उठ्दाखेरि म झगडा भयो, मैले हाने, त्यसपछि ऊ कराइरहेको थियो मापसे खाएको तालमा, म अर्को कोठामा गएर सुतेँ, ऊ मऱ्यो भन्ने मलाई थाहा भएन सम्मको उसको भनाइ आएको छ। तर ऊ मृत अवस्थामा भेटिएको छ। उसले घटना घटाएको स्वीकार गरेको अवस्था छ। घटनास्थलबाट बन्चरा र घटना भएको बेलामा प्रयोग भएको उसले लगाएको कपडा उसले काम गर्ने ठाउँमा फेला परेको छ, घटनास्थलमा होइन, उसले काम गर्न गएको ठाउँमा लुगा फेरेर अर्को कपडा लगाइसकेको अवस्था थियो। त्यो कपडा पनि हामीले बरामद गरेका छौँ।
त्यो बन्चरोको धारले हानेको रहेछ कि यतापट्टिको पछि
त्यो चाहिँ रगत लागेको छ बन्चरामा पनि। अब पोस्टमार्टमबाट अरू कुराहरू थप, चोट कस्तो प्रकृतिको थियो भन्ने कुराहरू आउँछ। चोट चाहिँ घाउ चोट चाहिँ टाउकोमा छ,
सामान्य कि अलि धेरै नै रगतले धेरै
मान्छे मरिसकेको अवस्था छ।
भन्नाले घाउ सानो मान्छे।
होइन, घाउ राम्रै छ, घाउ चोट छ, स्पष्टै घाउ चोट छ, किन भन्दा बन्चरामा पनि रगत लागेको अवस्था छ।
ए बाउ, ए
श्रीमान श्रीमतीको बसोबास चाहिँ सधैँ घरमै हुने रहेछ सर।
श्रीमान चाहिँ कहिले जाने, कहिले त्यहीँ काम गर्ने ठाउँमै बस्ने, प्राय 4-5 दिनमा जान्छ भन्ने कुरा हो आएको छ, त्यो आएको छ।
ए हेरे
आज बिहानको हकमा चाहिँ नउठिसकेपछि छिमेकीले त्यस्तो अवस्थामा देखेपछि प्रहरीलाई खबर गरेको हो।
ए दाइ यहाँ आउनु, यहाँ आउनु, आउनु त।
यता यता फर्किनु।
यतैपट्टि राखिदिनु।
दुईचोटि दुईचोटि है लगातार। ओके।
श्रीमान र श्रीमतीको सम्बन्ध सायदै राम्रो हुन्थ्यो भने घटना यति ठुलो घट्ने थिएन होला। उनकी श्रीमती बिहे गरेर ल्याएकी श्रीमतीलाई मारौँ भन्ने इच्छा त कसको हुन्थ्यो र? गमबहादुरले सामान्य घटना होला, श्रीमती घाइते छन् होलिन्, उठेर आफै हिँड्छे भन्ने सोचेका थिए होलान्। तर अचानक प्रहरी उनलाई पक्रन जाँदा उनी पनि झस्याङ्गै भए श्रीमतीको मृत्यु भइसकेको रहेछ भनेर। श्रीमान र श्रीमतीको राम्रो सम्बन्ध नभएका कारणले घटना घटेको हो भन्ने तुक लगाउन सकिन्छ। तर जे होस्, बुढेसकालमा बैंसमा ल्याएकी श्रीमतीलाई बुढेसकालमा हत्या भएर उनी जेल गएका छन्।
हर पलको सहयात्री मेरो साथी।